स्वागत छ तपाईहरुलाई मेरो यो नयाँ भिडियोमा। आज चाहिँ म यो ठाउँमा है, हेर्नुस् है, यो फाँटमा रोपाइँ हुँदैछ। रोपाइँ आजकल सबै ठाउँमा हुँदैछ, तर यहाँ पनि हुँदैछ। र आजकल किसानहरूलाई हैन एकदमै मारामार छ। आजकलको समय भनेको यो जेठको अन्तिम असारको पहिलो हप्तातिरको समय भनेको किसानहरूको एकदमै चटारो पर्ने समय। किसानहरूले अरू सबै छोड्न सक्छ, तर यो समय भने बिल्कुलै छोड्न सक्दैन। किसानहरूको लागि यो समय भनेको एकदमै सुनौलो समय हैन, गोल्डेन टाइम भन्छ नि, हो त्यही हो है। र यो ठाउँ राम्रो पनि लाग्छ हैन, अरू ठाउँको तुलनामा यो समय एकदमै खेती गर्ने समय भएकोले यसपालि यहाँ पानी पनि पऱ्यो हैन। यहाँ मात्रै नभएर धेरै ठाउँमा पानी परेको छैन है। तर एउटा राम्रो के भने यो ठाउँमा मैले थाहा पाएदेखि यता कहिले पनि सिँचाइको समस्या भएको छैन, पानीको समस्या भएको छैन। हेर्नुहोस् है, यो दुईटा खोला छ, यो ठुलो फाँट छ, यसमा यो दुईटा खोला छ, बिचमा दुईटा खोला छ, देख्न सक्नुहुन्छ है। दुईटामा पानी आउँछ, ठुल्ठुलै पानी आउँछ, तर पानी पऱ्यो भने झनै ठुलो आउँछ है। अनि तर पानी नपर्दा पनि यो ठाउँमा पानीको समस्या हुँदैन सिँचाइ गर्न। जहाँसम्म अब मैले थाहा भएदेखि यता अहिलेसम्म यो फाँटमा पानीको समस्या भएको छैन। हेर्न सक्नुहुन्छ यो फाँट हो, यो वल्लो चाहिँ खोला, यहाँ पनि पानी आउँछ। यो अर्को पल्लो चाहिँ खोला हो, यहाँ पानी आउँछ। र यसको यहाँ तलपट्टि, हल्का तलपट्टि यहाँ रोपाइँ हुँदैछ, धान रोप्दैछ। यता कोदोबारी, मकैबारी, र यो मकै र कोदोसँग यो बारीसँगै खेत पनि आधा खेत आधा बारी जस्तो ठाउँ हो यो चाहिँ, तर एकदम राम्रो छ हैन। आज म तपाईहरुलाई यो ठाउँमा हैन कस्तो छ खेती गर्ने, यहाँ कतिको खेती गर्नलाई चाहिँ गाह्रो छ, कतिको सजिलो छ हैन, यो ठाउँको बारेमा भन्छु। तर यो ठाउँ एउटा नामले पनि चर्चित छ है। यो ठाउँमा एकदम कुलोहरू छ कि यहाँ अब सिँचाइको लागि पहिलादेखि नै कुलोहरू छ। यहाँ माथि यो दुईटा खोला छ, यो दुईटा खोलाको माथि मुहानमा भनेको खोला छ, के अरे कुलो छ, कुलो छ। अनि यहाँ पनि कुलो छ। यो कुलो चाहिँ बर्खामा अहिले यताबाट यता आउँछ भने हिउँदोमा यताबाट चाहिँ यता आउँछ है फेरि यो कुलो, तर यता पुरै उतासम्म जाँदैन, यता बिचसम्म आउँछ। तर उता बङखोला भन्ने ठाउँबाट यहाँ बिचसम्म आउँछ भने यताको चाहिँ उतैसम्म जान्छ, फेरि बङखोलासम्म जान्छ, घट्टाहरू चलिरहेको हुन्छ। र यो ठाउँमा पानीको समस्या छैन, त्यही भएर पनि होला अरू ठाउँको तामाङहरूले यो ठाउँलाई कुलुनाम्सो पनि भन्छ। र यहाँ पानीको भन्ने समस्या कहिले पनि भएको छैन। अलिकति हम्मे हम्मे कहिलेकाहीँ हुन्छ, त्यो पानी पर्दै परेन भने। यसपालि पनि परेको त छैन, तर पानीको समस्या छैन। देख्न सक्नुहुन्छ तपाईँहरूले, यो धान रोपी पनि सकेको छ, कति कति रोप्दै पनि छ, कति रोप्न बाँकी छ। र मलाई यहाँ नजिकै ऊ तलको रोपाइँ मलाई त्यहाँ बोलाएको छ है, त्यहाँ यसो हेर्न आउनु है कहिलेकाहीँ भन्छ है। अरू धेरै ठाउँमा चाहिँ पानीको समस्याले खेती गर्न नपाएको देख्छु मैले है। नपाएको, पाए पनि एकदम खेती राम्रोसँग उब्जनी नभएको पानीको समस्याले होइन, सिँचाइको समस्याले। त्यही भएर यो ठाउँमा त्यस्तो सिँचाइको समस्या छैन। यो ठाउँको किसानको छोरा हुनुमा पनि एउटा सौभाग्य छ है मेरो। र यो ठाउँको जो जो हुनुहुन्छ उहाँहरू सबै सौभाग्यशाली नै हुनुहुन्छ। मेहनत चाहिँ गर्नु पर्यो, मेहनत गरेन भने फेरि दुर्भाग्य छ है। ल, आज चाहिँ म यो ठाउँमा तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ तल यो हाम्रो सबभन्दा ठुलो खेत भएको मान्छेको होला है सायद, उहाँको जति खेत अरूको छैन। ओहो, आइपुग्यो है। है गाइस। आम्बा हालिङा छ्याङ्दा जाइ। सानो बाबुले पनि गोरु जोत्दैछ, दाँदे लाउँदै रहेछ। भौँसेहरू, रोपरहरू के छ हो, के छ?
एकदम ठिक छ यहाँ।
रोपाइँ हुँदैछ।
रोपाइँ हुँदैछ अब।
खै त आएन। यता रोपरहरू, यो रोप्नेहरूलाई रोपर भन्छ।
यो नरोप्नेहरूलाई बाउसे भन्छ। ए बनाउनेलाई बाउसे हो। यो चाहिँ म चाहिँ हेर्ने भन्छ, यो चाहिँ नरोप्ने हेर्ने मात्रै, रोपेको हेर्ने अराउने। आऊ आऊ। यो यहाँ खोला यही हो, एउटा खोला यो हो। यसलाई रमुन खोला भन्छ है, यसलाई रमुन खोला भन्छ। यो पल्लो खोला छ, यसलाई कौलुङ खोला भन्छ। दुइटै खोलामा पानी छ, हेर्नुहोस् है, पानीको समस्या चाहिँ छैन। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, नौजना, नौजनाले रोप्ने। घरबेटी तपाईँ हो? तपाईँको धान हो?
धान त धान हो।
ए घरबेटी नै रोप्ने, के अरे रोप्ने रोपार होइन रहेछ। बाउसे भनौँ भने बाउसे नै होइन, तर घरबेटीले यसरी के अरे अलिअलि यता सानो सानो कुटो बोकेर भटमास रोप्दै हिँड्नुहुन्छ अरे, अल्छी लागेर रोप्नलाई। रोप्न अल्छी लागेर सानो कुटो बोकेर दौडिराख्नुहुन्छ। ए ए ए आधा बोका हुँदैन, छाप्न हुँदैन, आधा बा। ओहो छापिहाल्नु भयो त नि। अब म पनि यसो पसेर रोपेर हेर्नुपर्ने। ल ल हाम्रो दाइले कोदालोको एउटा खतरा स्टन्ट देखाउनुहुन्छ। ल को क्यारमिटा ल यो वाह खतरा। ल क्यार जसो बिहा आऊ खोइ कर गले। ल है ल यो ओ झन्डै राकेट। अब साउनीले के छर्नु भएको यो घरबेटीले? मल, मल युरिया, कालो मल। ए आधा आधा अबि अबि यम सेम छाप्दैन भनेको होइन, छाप्ने बानी त छैन, छापिहाल्नु भयो। अलिकति त छाप्नुपर्छ।
भाइ केही हुँदैन।
अबे अबे ऊ तल्लो ठुलो रोपाइँ हुँदैछ। यो सानो रोपारको सानो रोपाइँको सानो रोपारले त मार्ने भयो मलाई त। एउटा मात्रै रोप्दै नरोप्ने, हिलो मात्रै छाप्ने, अल्छी भएर। हो ल हाम्रो यो असारमा यो मेहनत गर्ने किसानहरूलाई एकदमै चटारो छ। अहिले धान रोप्ने, कोदो रोप्ने, आज रोपाइँ होइन, आजकल रोपिएन भने, यो बर्खामा रोपिएन भने हिउँदोमा के खाने भन्ने चिन्ता हुन्छ अरे क्या किसानलाई होइन। त्यो त भइ नै हाल्छ नि किसान भएपछि होइन। त्यही भएर अहिले मारामार छ। आजकलको समय भनेको किसानको समय भन्दो रहेछ है साथीहरू। अब म धान रोप्छु। अब जाउँ होइन, हाम्रो बहिनीसँग रोप्ने। अब पहिला रोपेको अहिले आउँदैन होला, तर पनि कोसिस गर्नुपर्छ होला। यस्तै रोप्छ है। अहिले हाँस्यो भने यहाँ बिग्रिन्छ फेरि, यसबाट उम्रेन भने तपाईँले दोष आउँछ।
के दोष आउँछ?
नउम्रेको दोष आउँछ। साबुमा त उनीहरू।
रोपियो, अलिकति चाखियो रोपेर है। अलिकति के रोपेको थियो यहाँ, रोपारहरू बाउसाहरूले छ्यापेर बिजोग बनाइदियो। यस्तो यस्तो चाहिँ नरोप्नेहरू, रोप्नेहरू उतालो रोपिरहेछ। यो नरोप्ने दुइटाले यस्तो बनाइदियो। यस्तो छ हाम्रो गाउँको रमाइलो बाउसाहरू, रोपारहरू है। यो चाहिँ शिखर बेसीको माथिल्लो फाँट भन्छ है, तिल्के फाँट पनि भन्छ। अब के भयो ल, पानी पिउनु पर्यो है। चिलिम्बो है पानी। पानी यताको फेरि होइन यस्तो मिठो छ नि, यो सबैलाई थाहा छ नि गाउँघरको पानी मिठो हुन्छ होइन। यस्तरी ल है पानी अब दाइलाई पनि दिनु पर्यो। ल है चुङ्गो है फ्याङ्गे चुङ्गो। ऊ त्यो तल ठुलो ठुलो रोपाइँ, यहाँ चाहिँ गयो भने हिलोले भस्म। यहाँ अलिकति सानो रोपाइँले अब ढुटो पार्यो है। अब ठुलो रोपाइँले हो भने त म यसरी हिलोले धेरै त छ्यापेको छैन है। जाने भनेर यता त आइयो, फेरि मेरो खुर्पा उता छोडेछु। उता गयो भने फेरि हिलोले ढुटो पार्ने होला है। डराइ डराइ भए पनि जानुपर्ने। मलाई चप्पल हान्दो कसले, चप्पल पनि उता गएछ फेरि टोक्ने। यिनीहरू चाहिँ रोप्ने खालको रोपाइँहरू। ऊ माथि पनि आयो। यो माथि आउने चाहिँ अलिक धेरै नरोप्ने, अलि अल्छी अल्छी गरेर रोप्ने रोपाइँ। हो, यो पछाडिको ठिक ठिकै रोप्ने, त्यो अगाडिको सबसे अल्छी रोपार। ऊ हेर्नु त हिँडेको पारै अल्छी अल्छी। बिचरा बाउसे एकजना मात्रै छ, एकजनालाई हम्मे हम्मे पर्दैछ, तर पनि सिध्याउनु भएछ। चोति जाइन्, यति मात्रै होइन, अब माथि पनि छ। ओहो, बाउसेलाई गाह्रो छ। अब चप्पल लगाएर हिलोमा हिँड्न सक्दैन, चप्पल यस्तरी बोक्नु पर्ने छ। मेरो चप्पल हातमा भएको बेला कसैले छ्याप्नु पाइँदैन। हिलो छाकेला ब्रो। हैट हैट, हुँदैन। हैट। फसक्कै पार्यो। यो अल्छी रोपारहरूले त हिलो छ्याप्नुलाई त एकदम जाँगरिलो क्या फेरि। यही बसेर त्यसो भन्दा चाहिँ मेरो यहाँ क्यामेरा टाँस्यो भने हिलोले यो घरपेटी भनेर नहुँदो रहेछ। यो माथिको घरपेटी। ताजी, ताजी बङ्गु याम। अब छ्याप्ने पालो मेरो, तर केले छ्याप्ने भन्ने।
यसले छाप्छु म। अब रोपाइँमा हिलो पनि खेलियो। अब म अलिकति थाङ्रो साङ्रो खोज्नु भने हिँडेको खास है। रोपाइँमा चाहिँ नि खेलेरै सकियो टाइम। अब चाहिँ खोज्न जाँदैछु बाटो बाटो। ओहो, गोठमा आइपुग्यो। ओहो, जानु बा। खाना लो, च्याबा निब्ला भुसुक्का। ओइ, भुसुक्कै बार्यो।
छ्याङ खानु, छ्याङ।
छ्याङ?
छ्याङ खानु, छ्याङ।
छ्याङ त होइन, म पानी चाहिँ खान्छ।
पानी यस्तो साङ्लो खानु।
यो साङ्लो पानीले हाम्रो काकालाई बिजोग पार्छ।
के गर्ने त?
के छ आज यसपालिको?
हो छ्याङ।
यो किसानहरूको अहिलेको खुराक हो। यो खाएर मात्रै काम गर्न सक्छ हाम्रो किसान दाजुभाइले। हाम्रो यो काका हो, हाम्रो यो गाउँको एकजना पहलकर्ता पनि हो। यो ठाउँमा विकास गर्नमा उहाँले पनि धेरै उहाँको भूमिका पनि छ है। होइन, अनि उहाँले चाहिँ यो ठाउँमा विकासको कुरामा चाहिँ अलि उहाँले धेरै जोर गर्नुहुन्छ। गाउँमा बसेपछि जाँड त होइन, उहाँहरू जाँड खाए पनि जाँड जसरी पानी खानुपर्छ अरे के। काठमाडौँको जस्तो होइन यहाँको पानी, औषधि लाग्न सक्छ है यहाँको त, यस्तो मिठो छ फेरि।
काठमाडौँको तेलभन्दा यो गाउँको पानी राम्रो।
राम्रो छ हाम्रो त। शिखर बेसीको दुईटा फाँट, यो माथिल्लो फाँट पर्छ है, देख्न सक्नुहुन्छ यो हाम्रो माथिल्लो फाँट। तल्लो फाँटमा रोपाइँ हुँदैछ अहिले। यो माथिल्लो फाँटमा धमाधम किसानहरूलाई मारामार छ यो असारको समय। ल, आजलाई चाहिँ भिडियो यति नै बनाऊँ है। अब अर्को भिडियोमा फेरि बनाउँछु। र यो भिडियो कस्तो छ तपाईँहरूले आफ्नो कमेन्ट मार्फत भन्नुहोला है त।